नमस्कार साथीहरू, आज चाहिँ नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा चाहिँ म थोरै आफूले जानेका र आफूले एनालाइसिस गरेर, टेक्निकल एनालाइसिस गरेर देखाउने छु साथीहरू। र यो कम्पनीको बारेमा पनि छोटकरीमा म विवरणमा बताउने छु साथीहरू। र यो कम्पनी किन्ने कि नकिन्ने, के कस्तो छ, यसको फ्युचर प्लान के हुनसक्छ भन्ने विषयमा पनि हल्का म आफूले जानेका कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्नेछु साथीहरू। सो भिडियो र साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ हामीलाई लाइक सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला। यसको टिम हेर्नुहोस्, टिम ठिक सबभन्दा कुरा चाहिँ हामीले मेन भनेको हेर्नुपर्ने टिम म्यानेजमेन्ट कस्तो छ, कि कोही चेन्ज हुनुभयो कि भन्ने अलिकति हेर्नुपर्ने हुन्छ। र आफूले तपाईँले चाहिँ लङ टर्मको लागि चाहिँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ यो चाहिँ एकदम नेसेसरी हुन्छ। र सर्ट टर्मको लाग्छ भने चाहिँ हामीले भर्सक कम्पनीको जे जस्तो भए पनि हामीले चाहिँ प्राइसमा हेर्ने हुनुपर्छ, यदि सर्टको लागि हुनुहुन्छ, ट्रेड गर्नको लागि हुनुहुन्छ भने। सो मैले ट्रेड गरेर यसबाट पनि राम्रो मुनाफा कमाएको छु साथीहरू। कम्तीमा पनि मैले 50-60 हजार यसबाट मैले कमाएर आफूले गरेको छु। सो यो म अहिले एकछिन भन्छु त्यो कुराहरू। बोर्ड अफ डाइरेक्टर चाहिँ कुमार पाण्डेजी हुनुहुन्छ, चेयरम्यान चाहिँ हुनुहुँदो रहेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ विश्व सुवेदी भन्ने डाइरेक्टर। यसरी म यो दिन्छु साथी, अब यो भनेर चाहिँ एकदम भिडियो लामो हुन्छ। सो तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ यसको भिजनको के कस्तो छ, टिमहरू के कस्तो छ भनेर चाहिँ तपाईँले आफै पर्सनली अब अझै टाइम निकालेर चाहिँ पढ्न सक्नुहुन्छ। सो म भिडियो चाहिँ लामो गर्न सक्दिनँ। यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, क्यास डिभिडेन्ड शून्य छ, बोनस पनि शून्य छ साथीहरू। सो म चाहिँ के भन्छु भने लङ लास्टिङको लागि चाहिँ यसो पैसा तपाईँलाई चाहिँ ट्रेड गर्ने समय हो साथीहरू। सो अरू कुरा भइहाल्यो साथीहरू, अहिले टेक्निकल एनालाइसिसमा चाहिँ हल्का हेर्ने विषय छ साथीहरू। किनकि साथीहरू यो अहिले चाहिँ यो कम्पनी भनेको तपाईँको 450सम्म गएको कम्पनी हो, एकदमै राम्रो 400 450सम्म जाने र 500सम्म जाने कम्पनीमा पनि पर्ने सक्छ साथीहरू। यो 500 क्रस पनि हुन्छ। सो हामीले चाहिँ यहाँ अहिले के हेर्न सकिन्छ भने जुन अहिले यो भिडियो एनएचपिसीको नेसनल हाइड्रो पावर कम्पनीको अहिले पनि व्यक्तिहरूले हेर्दै हुनुहुन्छ भने यदि तपाईँ लिने सोचमा हुनुहुन्छ भने चाहिँ एकदमै होल्डको जरुरत छ साथीहरू। अहिले चाहिँ नलिहाल्नु, किनकि साथीहरू अहिले सिचुएसन अझै घट्छ भनिरहेछ। सो मैले चाहिँ यो 365सम्ममा पनि ल्याएको छु साथीहरू, 365, 345 मा पनि लिएको कम्पनी अहिले चाहिँ 320, 329, 330सम्म आइरहेको भए तापनि मैले चाहिँ अहिले नलिनु किन भनेको साथीहरू भन्दा अझै बियर्स जाने देखाइरहेको छ। सो झर्छ भने त्यो सो त्यही भएर तपाईँलाई अब आफैमा पैसै छ भने चाहिँ हल्का उठाउँदा पनि म केही भन्न चाहिँ सक्दिनँ साथीहरू। सो मैले आफूले जस्तो लागेको कम्पनी चाहिँ अलिकति झर्ने सम्भावना छ। एमसिसीको कारणले पनि खोइ खासै त्यस्तो प्रभावकारी देखेन र अलिकति तपाईँले चाहिँ यो हाईमै गयो भने पनि 330 35मा लिँदा पनि केही फरक पर्दैन। सो अलिकति झर्छ भने ठिकै छ त, तपाईँलाई नै फाइदा हुनसक्छ, हामीलाई नै फाइदा हुने हो। सो साथीहरू यो यदि एनएचपिसी अहिले तपाईँले तत्कालीन चाहिँ किन्ने विचार गर्नुहुन्छ भने चाहिँ होल्ड गर्नुहोस्। र यदि तपाईँसँग छ के गरौँ झर्छ भनिराख्नु भएको छ, बेचिदिउँ कि भन्यो भने त्यो गल्ती चाहिँ नगरिदिनु होला। तपाईँसँग त्यो पनि होल्डमा राख्नुहोस्, बरु थप्ने कोसिस गर्नुहोस्, अझै झर्नेछ। सो साथीहरू यो एनएचपिसीको आज म यति नै कुरा गर्नेछु। यदि साथीहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ लाइक सब्सक्राइब गरेर साथ दिनुहोला।